प्रब्लम यहीँबाटै हो सर कि?
छैन, घरको पानी डुब्यो नि त्यो घरको
घरको सबै समस्या छ होइन। उहाँलाई दिएको छ मिडियालाई आउनु त यता अगाडि
जानुहोस्।
यो दबेको छ, यो खोल्यो भने सबै यो भङ पारेको छ पानी, यहाँभित्र पानी छ।
ए, ढल चाहिँ जाम भएर फर्केको हो यो?
हजुर, पानी पर्दा सबै यहाँ फर्केको डर आउँछ, पानी पर्दा यहाँ सबै ढल यहाँ फर्केको त्यो भएर।
ए हजुर हजुर। ओहो, यो खाली हो?
खाली, सबै खाली, टोटल खाली छ।
सब खाली।
मान्छे बसिरहेको घरै खाली गरेर निस्किनु भएको उहाँहरू।
ए भनेको ढलकै कारण हो खाली हुनुको?
ढलकै हिँड्ने बाटै यही उहाँहरूको।
हजुर। ए यति साह्रो प्रभावित। यहाँ अरू कोही भाडामा बस्नुहुन्छ त यो घरमा? ए ओहो हजुर।
मङ्गल यो
ए ढलको मङ्गल यो हो होइन?
मेन उता जुन निकास रोकियो नि मङ्गल यो।
हो।
यो हेर्नु निस्क्यो
ए अँ, यहाँबाट खोलेर ट्राई गर्दाखेरि यहीँदेखि जाम छ होइन?
हो,
जुन
अब यहाँ हेर्नु
अब आउनु, यो सबै बगेको यो सबै यहाँ
अँ हो,
सबै
र्याक र्याक भन्दा
जेट मेसिनले ट्राई गर्दा उहाँको पोइन्टमा गएर रोकिन्छ भन्ने कुरा आयो
सबै सबै
हो,
त्यो चाहिँ त्यहाँबाट
होइन?
यही भयो।
छिराउँदाखेरि
अँ हजुर,
उताबाट आएको मङ्गल यो यहाँबाट आएर त्यहाँ गएर त्यहाँबाट चाहिँ यसरी आउँछ,
यो हजुर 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 हजुर।
अब
यताबाट आउँछ, यहाँबाट आउँछ।
ए ए दर्शकवृन्द, हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को यो कालो पुल क्षेत्रमा रहेका छौँ।
त्यो मङ्गलबाट यसरी गएर
कालो पुल र रातो पुलको बिचमा पर्ने यो बस्ती हुन त यो धोबी खोला नजिकै छ, अचम्म लाग्दो दृश्य हुनसक्छ। धोबी खोला जस्तो खोला र ढल हुँदै गर्दा पनि आखिरमा किन यस्तो भयो भन्ने एउटा हुनसक्छ। यद्यपि यहाँ स्थानीयको केही असहमति रहेछ र एकजना व्यक्तिले ढल निकासको लागि बाटो नदिइरहँदाखेरिको परिणाम हामी यो समग्र झन्डै 18-20 घरका व्यक्तिहरूले भोग्नु परेको अवस्था छ। यहाँ हामी देख्न सक्छौँ यो एउटा पानी परेर पानी जमेको मात्रै होइन दर्शकवृन्द, यो ढल जाम भइसकेपछि जुन ढल फर्किएको दृश्य देख्न सक्छौँ, जुन काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाह अहिले जो निर्वाचित हुनुहुन्छ र उहाँले जे जस्तो काम गर्दै हुनुहुन्छ, एक हिसाबले पूर्वाधारको काममा त केही प्रशंसा उहाँले पाउनु भएको छ। यद्यपि यो जनस्तरको यस्तो खालको समस्या पनि छ है, यता पनि उहाँको ध्यान जानु पर्यो भन्ने खालको हामी यहाँ देखाइरहेका छौँ। उहाँको निर्णय पनि छ कि यो ढल खोल्नुपर्छ।
यो ढोकाको यो सिधै आएर यसरी
हजुर, ए यहाँबाट आयो। हजुर हजुर
यहाँबाट सिधै आयो पाइप होइन।
यहाँ मुनि मुनिबाट आएर टहरा यो
हजुर। अँ ए टहरा चाहिँ यो
यसरी गएर एउटा मङ्गल यहाँ, एउटा मङ्गल ऊ त्यो वालको र टहराको भनौँ न अलिकति यता नबिल्दिनुहोस्, यता के छ थाहा छैन है।
यहाँ दुइटै मङ्गल उहाँकोमा। ए हस् हस्, ए ए हस् हस्, दुइटै मङ्गल उहाँकोमा पर्यो।
यहाँ एउटा अनि त्यहाँ एउटा, ऊ त्यो कुनाको ऊ त्यो वाल र यतापट्टिको जस्ताको छेउ
हजुर। ए ए ए हजुर हजुर, यो चाहिँ खोल्न दिनु भएन उहाँले त्यसो भए।
यो खोल्न दिनु भएन।
हजुर।
यहाँभित्र मान्छे राख्नु भएको छ, कङ्क्रिट हालेर मङ्गल टालेर मान्छे राख्नु भएको छ।
ए
पाण्डु कुमार प्रसाई मेरो घर यो हो।
हजुर, भएको के छ?
2058 सालमा हामीले त्यहाँ चाहिँ 12 इन्चको ह्युम पाइप राखेर नगरपालिका र हाम्रो गएर 60-40मा हामीले 12 इन्चको ह्युम पाइपको ढल राखेका थियौँ। त्यतिखेर त्यो जुन अहिले समस्या आएको जग्गा हो, त्यो जग्गा चाहिँ रमेश बस्नेतजी भएको हुनुहुन्थ्यो। उहाँसँग हामीले सहमति लिएर त्यो सहमतिको लागि हामीले विभिन्न प्रक्रिया गऱ्यौँ, त्यतातिर नजाउँ, सहमति लिएर हामीले उहाँसँग ढल गरेर ढल लगाएर हामीले उमा निकास गऱ्यौँ धोबी खोलामा। अब त्यस पछाडि के अरे 58 साल पछाडि फेरि रमेशजीले चाहिँ त्यो जग्गा कुनै अर्को थर्ड मान्छेलाई, सेकेन्ड मान्छेलाई बेच्नुभयो। त्यो मान्छेबाट फेरि अहिले भवानी थापाले किन्नुभएछ। किनिसकेपछि पनि 2 वर्षसम्म हामीलाई उहाँले केही बाधा अडचन गर्नु भएन होइन। त्यतिखेर एकचोटि ढल बन्द हुँदाखेरि तत्कालीन नगरपालिकाको वडाध्यक्ष र सदस्यसहित आएर उहाँ हुँदैखेरि हामीले ढल खोलेर फेरि पास गऱ्यौँ। अब त्यो पास गरिसकेपछि फेरि एकचोटि चाहिँ अनि त्यहाँ नगरपालिकाले हामीलाई के भनेको थियो भने अब फेरि के ढल बन्द भयो भने तपाईँहरू हामी कहाँ आउनुहोस् र हामी चाहिँ यसलाई फेरि सुचार गरिदिन्छौँ भन्ने कुरा भएको थियो। त्यसपछि फेरि एकचोटि ढल बन्द भयो। बन्द भइसकेपछि हामी नगरपालिका गयौँ। नगरपालिका गइसकेपछि अनि उहाँलाई पनि बोलाइयो। उहाँलाई बोलाइसकेपछि त्यसपछि यहाँ ढलै छैन भन्नुभयो उहाँले, होइन। उहाँले जिकिर चाहिँ के थियो भने ढलै छैन भनेर भन्नुभयो। तर अब ठिकै छ, ढल छैन भने तपाईँको कुरा ढल छैन भयो, हामी ढल छ भन्ने खन्दै जाउँ, जहाँ जहाँ ढलको चाहिँ छ त्यति हामी खोल्दै जाउँ होइन। यदि तपाईँकहाँ छैन भने हामी चलाउने कुरै भएन, तर यदि ढल छ भने त जान दिनु पऱ्यो, निकास भयो भने मेरो जग्गामा तिमीहरूलाई पस्ने दिनँ भन्नुभयो होइन। यो भएको चाहिँ लगभग तपाईँको कोरोना सुरु हुनुभन्दा अगाडिबाट सुरु भएको, 76देखि नै सुरु, 76 77 कतिको कुरा सुरु भएको।
76देखि नै
अब त्यस पछाडि अब विभिन्न कुरा आए, नगरपालिकाबाट पनि धेरै पहल पनि भए, तर उहाँलाई त्यो हामीले गर्न सक्यौँ। त्यस पछाडि मुद्दा मामलातिर गइयो होइन।
ढल उहाँले बन्द गर्नुभयो कि आफै जाम के भयो?
अब त्यो हामीलाई थाहा छैन, हेर्नुहोस्, त्यो हामीलाई किन त्यहाँ गएर हामीले हेरेको छैन। तर यता पछाडिबाट पोइन्ट त्यही हो।
समस्या पोइन्ट त्यही हो त्यसो भए।
यसबाट यहाँबाट एकचोटि नगरपालिकाको जेट ल्याएर हामीले हान्यौँ। जेट ल्याएर हानिसकेपछि उहाँको पोइन्ट अब उता ठक ठक गर्छ भनेपछि अब त कङ्क्रिट हुनुपर्छ, ठक ठक गरेर त त्यहाँदेखि उता जानै सकेन जेट। यो घर त यो घर बसाइ सरिसक्नुभयो हरि भट्टराईजी।
एउटा घरमा भएको ढल उहाँले पहिला चाहिँ ढल भएको घर जग्गा किन्नुभयो। अनि त्यो पहिलाको ढल राख्न चाहिँ यहाँ चाहिँ आजभन्दा 30 वर्ष अगाडि, 30-35 वर्ष अगाडिको यहाँ चाहिँ 40-60 को चाहिँ ढल बनाउने क्रममा चाहिँ यो बनियो। त्यस बेला 50,000 दिएर पनि त्यो ढल राख्न दिएको रहेछ। त्यो खाली जग्गा थियो। त्यो तिन चारजना चार पटक घर किनबेच भयो। अहिले लिने मान्छेले चाहिँ उहाँले चाहिँ करिब 4-5 वर्षदेखि त्यसलाई बन्द गरिदिनु भयो। बन्द गरेपछि स्थानीय जनताले विरोध गरेपछि उहाँले चाहिँ अदालत जानुभयो, उच्च अदालत। उच्च अदालतले त्यो ढल राखेको चाहिँ रोक्न पाइँदैन, जबकि निजी जग्गा भए पनि पहिलेदेखि राखेको चिजमा जान पाइँदैन भन्ने निर्णय भएको थियो, खोल्ने निर्णय भएको थियो। उहाँले त्यसमा त्यसलाई बन्द गरेर टहरा बनाएर उहाँले राख्नुभयो। त्यसमा पनि फेरि मुद्दा चल्यो।
ए
जिल्ला अदालत प्लस महानगरपालिकाबाट पनि दुई पटक, अहिले अन्तिम अहिले पनि 2/18मा अब यहाँ जेठ 18मा चाहिँ निर्णय भएर खोल्ने, यथावत राख्ने भन्ने निर्णय भएको छ। त्यसमा उहाँले सम्झाइ बुझाएर उहाँ मान्नुहुन्न। उहाँ जित्नुभयो भन्छ, चुनाव मुद्दा जित्नुभयो भन्नुहुन्छ उहाँ।
ए अझै मान्नुहुन्न भनेको अदालतले उहाँलाई जिताइदियो।
अब पत्रमा त जिताएको छैन, त्यहाँ उहाँले बनाएको टहरा पनि नक्सा पास नगरी भत्काउने निर्णय भएको छ।
हजुर। ए नक्सा पास विपरीत त्यो उहाँको टहरा बन्यो, त्यो भएर महानगरपालिकाले त्यो अब भत्काउँछ।
टहरा बनाउनु भएको छ, टहरा पनि भत्काउने प्लस त्यहाँ चाहिँ भएको चाहिँ ढललाई सुचारू गर्ने निर्णय भएको छ।
हजुर।
आज मात्रै होइन, 3 पटक भइसक्यो। यो चाहिँ 77 सालदेखि 70 साल पुनरावेदन उच्च अदालतमा 70 सालमा भएको छ। त्यसपछि महानगरपालिकाले पहिले गरेको थियो, त्यसपछि जिल्लाबाट भएछ।
भनेको अदालतको निर्णय महानगरपालिका तपाईँहरू ओडाले मानेन कि उहाँले मान्नु भएन?
उहाँले भन्नु भएन, हामीले उहाँ आफै खोल्नुहोस् 35 दिन उहाँको लागि निवेदन दिएका थियौँ।
स्पष्ट के छ?
अहिले अति आवश्यक पानी परेको अवस्थामा अहिले आएर चाहिँ हामी स्थलगत हेर्न आयौँ। उहाँलाई अझ रिक्वेस्ट गरेँ, उहाँ मान्नु भएको छैन, खोलिदिनु।
हामीले देख्यौँ स्थानीयको बिजोग देख्यौँ क्या, त्यो जुन कतिपय ढल फर्केर चाहिँ घरमै डुबान भएको अथवा त्यो दुर्गन्ध छँदैछ होइन।
पटक पटक चाहिँ हामीले चाहिँ आफैले चाहिँ फर्काउने गरिरहेका छौँ। र यहाँ चाहिँ बस्ने मान्छे एकदमै 3-4वटा घर त खाली छ, हेर्नु न, सबै साँचो मारेर गएको छ। किन अब यहाँ बस्न अवस्था भएन। त्यो भएर उहाँले मुद्दा पनि जितिसकेको छ। मुद्दा अनुसार केही ठुलो कुरा पनि होइन, उहाँको टहरा अनियमित छ, ढल सुचारू गरिदिए बापत टहरा पनि हटाउनु पर्ने नै छ। त्यो
यहाँहरूको सूचना अनुसार हामीले 35 दिन यहाँहरूले दिनुभएको रहेछ, त्यहाँ चाहिँ असार 5 गतेको निर्णय रहेछ। भनेपछि त 35 दिनसम्म उहाँहरूले ए जेठ 18
निर्णय चाहिँ जेठ 18को, उहाँले सूचना बुझ्नु भएन, तास गरेको चाहिँ 3/5मा हो।
ए अब 3/5को 35 दिनपछि तपाईँहरू एक्सन लिनुहुन्छ कि अगाडिबाटै?
र अहिले बारम्बार लिन्छौँ। अहिले पनि उहाँलाई सम्झाइ बुझाइ गर्न आएको, हिजो पनि बुझायौँ बोलाएर, यो आफै
भनेको एउटा व्यक्तिको कारणले टोल नै प्रभावित हो, पक्का हो है?
पुरै पुरै हेर्नु न, यो यहाँ करिब करिब 25 हेर्दाखेरि 12 घर प्रत्यक्ष देखिन्छ नि, अप्रत्यक्ष थुप्रै छ नि।
हजुर।
यसले चाहिँ कति साइड इफेक्ट पर्छ। स्कुल छ यत्रो, यो चाहिँ अब दुर्गन्धले अब मान्छेले टोयलेट बस्न नसकेपछि छोडेर जानु परेको छ अवस्था होइन। पेटीहरू ढलहरू सबै डगमग्न त्यो ढल निस्किरहेको छ। कतिपयले चाहिँ अब सेप्टी ट्याङ्क बनाएर पनि त्यसलाई चाहिँ टाइम टाइम निकाल्ने राख्ने गरिरहेको छ, त्यो पनि भएन। हामीले पनि पटक पटक त्यो सेवा गरेका छौँ। तर अब निर्णय भइसकेपछि त्यो चाहिँ सुचारू गर्नैपर्छ, किनभने यो चाहिँ एउटा व्यक्तिले हजारौँ सयौँ व्यक्तिलाई दुःख दिन पाइँदैन। र त्यो पनि के भने पहिला पनि त्यो ढलै थियो, ढलै हुनुपर्छ भन्ने कुरा। जस्तो टुक्चा पनि त्यही त हो नि, बन्द भयो त्यसलाई चाहिँ खोल्नु भएको छ भने यो त अब ढललाई पनि निजी जग्गा पनि उहाँले पैसा दिएर गरेको चाहिँ छ। 40 40-60को जुन अवधारणा थियो पहिला पहिला ढल त जनता मिलेर बनाएको हो नि, सहमति बनाएको थियो। र उहाँले पछि जग्गा किन्नुभयो, र जग्गा किन्दाखेरि त्यो ढल भएकै जग्गा किने हो, र उहाँले ढल जान्दैन, पछि जबरजस्ती रोक्नुभयो। रोकेपछि अन्त उहाँको माग अब केही छैन, म दिन्न भन्नुहुन्छ होइन।
उहाँको भनाइ, उहाँको माग के छ सर?
एकचोटि हामीले केही पैसा दिनु पनि खोजेका थियौँ, त्यो पनि उहाँले धेरै माग्नुभयो, दिन नसक्ने माग्नुभयो। त्यसपछि धेरैपल्ट त्यो वर्षौँ म आएको एक वर्ष भयो, एक वर्षमा करिब करिब दसौँ पटक हामी बस्यौँ होइन।
यहाँ आउनुभयो, यद्यपि समाधान हुन सकेन।
अनि वडामा बोलाएर पनि वार्ता गऱ्यौँ, सबैलाई पनि सम्झायौँ होइन। उहाँको क्षति खास छैन, उहाँले टहरा बसेर त्यहाँ बसिरहेको मैले त थाहा थिएन, त्यहाँ बस्ने टहरावालाहरूले पनि उहाँले चाहिँ टोयलेट सुविधा भएन, बत्ती भएन, भाडा मात्र लिन्छ भनेर पनि आएको थियो, घरवाला कर तयार हुन्छ। त्यसमा उहाँले बोलाएर अब यो चाहिँ सबै व्यवस्थित गर्नुहोस्, तपाईँ कहाँ बसेका मान्छेले टोयलेट बनाइदिनु पऱ्यो र अर्को पनि टोयलेट त्यहाँ गएको छ भने दिनु पऱ्यो, यताबाट जाँदा कसैले मर्का पर्दैन भन्ने कुरा थियो। तर उहाँ चाहिँ बारम्बार के भन्छ, यो चाहिँ मैले दिन्न भन्ने उहाँको थियो, जबकि उच्च अदालतले 3 वर्ष अगाडि नै निर्णय गरेको छ।
दर्शकवृन्द भन्नुहुन्थ्यो काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का अध्यक्ष विमल कुमार होडा, एसपी साहब दिनेश अर्याल हुनुहुन्छ। नमस्ते सर।
नमस्ते।
भनेको तपाईँहरू टिम दलबलसहित आउनुभयो, यद्यपि परिणाम निस्केन, किन?
निस्केन यहाँ, किनभने यो एउटा के समस्या देखियो भने स्थानीयलाई यो यति समस्या परेको भन्ने हामीले सबै देख्यौँ।
हजुर
तर यो के छ भने यो ढल पोइन्ट पत्ता लगाउन यहाँ धेरै गाह्रो छ। यो माथि टहरा छ, टहराभित्र बस्ती छ, मान्छे बस्नु भएको छ।
हजुर
अब पहिला त्यो मान्छेलाई हटाएर टहरा खाली गरेपछि मात्रै त्यसलाई खोज्न मिल्छ। यो प्राविधिक कठिनाइ छ यहाँ, अरूको केही पनि कठिनाइ छैन, प्राविधिक कठिनाइ छ।
हजुर।
अब त्यसलाई त्यो पत्ता लगाएर, त्यो पोइन्ट पत्ता लगाएर यहाँ खोल्नुपर्ने आवश्यकता छ।
तर त्यो एउटा घर अथवा एउटा टहराले गर्दाखेरि यहाँ त बस्ती नै प्रभावित रहेछ।
एकदम यो उहाँहरूले स्थानीयले भनेअनुसारै 7-8 वर्ष भइसक्यो यो बन्द भएको। अब त्यसमा अब त्यो पोइन्ट भेट्यो भने त्यसैमा गर्ने, नभए अर्को ढल हालेर पनि यसलाई खोल्नुपर्ने, तत्काल खोल्नुपर्ने आवश्यकता देखिन्छ।
अब कहिले चाहिँ यहाँहरू परिणाममा निस्किनुहुन्छ
अब हाम्रो अध्यक्षज्यूसित हामी कोर्डिनेसन गर्छौँ, स्थानीयसित पनि हामी कोर्डिनेसन गरेर तत्काल एकदम छिटोभन्दा छिटो यो खोल्ने व्यवस्था गर्छौँ हामी। धन्यवाद, धन्यवाद।
अदालतले फैसला गरिदियो, ढल छ छैन यकिन गरी के अरे छ भने चालु गराइदिने भनेर महानगरले हामी कहाँ वडामा पठायो। अनि अब हामीले वडाको तर्फबाट पनि आएर पहिले पनि हेरिसकेकै थियौँ र पछि पनि आएर हेऱ्यौँ, ढल छ भन्ने हामीलाई कन्फर्म छ। हामीले छ भनेर भन्यौँ, उताबाट कार्यान्वयन गर्नको लागि भनेर पत्र आयो। तर के भनेदेखि अब उहाँहरूले गएर विभिन्न पटक गएर मेयर साहबसँग अनि भेट्नुभएको छ छैन भनेर होइन। तर हाम्रो रिक्वेस्ट के भने सम्बन्धित त्यो भवानी थापा दिदीलाई तपाईँ ढल खोल्न दिनुहोस्, हामी खोल्छौँ, हामी ढल पास गराइदिन्छौँ, तपाईँको टहरो केही गर्दैनौँ भन्दा भन्दा नि उहाँले मान्नु भएन।
भन्दा पनि उहाँ मान्नु भएन।
हिजो मैले वडामा बसेर, म पनि वडा सदस्य हुँ है, मैले वडामा बसेर करिब करिब 1.5 घन्टा उहाँसँग छलफल गरेँ, उहाँले मान्नु भएन। यो के छ भने उहाँको चाहिँ नि अब के इगो हो, यतापट्टिका केही घरका व्यक्तिहरूसँग, प्रष्ट कुरो के, यतापट्टिका केही घरका व्यक्तिहरूसँग उहाँको के इगो छ, त्यस कारणले उहाँ कुनै पनि हालतमा नदिने।
कति जति घर प्रभावित भन्नुभयो
यसबाट 18 देखि 25 घर प्रभावित छ।
प्रभावित हुनुहुन्छ, त्यो पनि 4-5 वर्षदेखि प्रभावित हुनुहुन्छ है।
4-5 वर्षदेखि प्रभावित हुनुहुन्छ। यहाँ त हामी भोट माग्न जाँदाखेरि नै हामी भित्र छिर्न नसकेर बाहिर बाहिर उभिएको हो। हेर्नुहोस् है, यहाँ 4-5 घर अघि यतापट्टि छ, उहाँको घरभन्दा पछाडि, त्यहाँ पनि हिँड्न सक्ने अवस्था आउँदैन।
समस्या छ। शुभ नाम सरको?
मेरो उज्जवल अर्याल।
हजुर।